यो दुलोबाट नछुएसम्म मलाई सबै भन्ने लाग्छ नि। सो हेलो गाइज, नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। अब फिट एन्ड फाइन त के भन्नु, अब अलिअलि टाउकोहरू पुरा ह्याङ भएको जस्तो भएर लगभग हिजो चाहिँ कति अहिले वर्ल्ड कपको लहर त्यही माथि सिजन हिजो लगभग कति 12:45बाट वर्ल्ड कप अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको चाहिँ स्टार्ट भएको थियो। लगभग 12:45बाट चाहिँ लगभग 3 बजीसम्म हेरिराख्यो। अनि उयो सुत्ने बेलामा लगभग कति 4 बजे थियो। अनि आज त्यही भएर सुताइ ढिलो भएको थियो अनि उठाइ चाहिँ अलि अबेला भयो। के खेलेको त्यस्तो गेम, आमामामामा, इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको के हो त्यस्तो, थाहा 6 मिनटभित्रमा चाहिँ कमब्याक हानिदिएको, पुरै गेम उल्टाइदियो। यति ढुकढुक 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 भइ भइ हेऱ्यो, लास्टमा चाहिँ अर्जेन्टिनाले जित्यो। अनि म चाहिँ अहिले माथि छतमा आएको। ल हेर्नु न यहाँ घेरौँला कस्तो मजाले फलेको हेर्नु त है, घेरौँला पुरै बारतलीभरि हेर्नु न भने कति बिति फलेको छ नि घेरौँला। यो पुरै यहाँबाट आएको हेर्नु, अस्तिसम्म यति त चिजला भएको नि, यत्रो भइसकेको छ भने। त्यहाँदेखि अब चाहिँ एकछिनमा खानासाना खानुपर्ने हुन्छ। अनि खानासाना खाएर पस्किसक्यो खाना, हँ? त्यही अब एकछिनमा खानासाना खाएर अब फेरि जानुपर्ने हुन्छ। जे होस् ह्याप्पी छु आज, किनभने अर्जेन्टिनाको फ्यान हो नि त म पनि, त्यही भएर अर्जेन्टिना जितेको छ होइन। अब त्यसरी नै अब लास्ट फाइनल चाहिँ अब स्पेन भर्सेस अर्जेन्टिना हुँदैछ यही 20 तारिकमा चाहिँ। एकछिन भात खाएर यसो मात्रै पल्टेको छ नि 4 बजिसकेको छ। अनि अहिले चाहिँ हामी यसरी नै बसिरहेको छौँ क्यारे, बाहिर घाम लागिरहेको, पानी पर्ला पर्ला जस्तो पनि भइरहेको अन्त है। अनि यता यसरी दिदी बहिनी भएर यहाँ चाहिँ मेहेन्दी लाउँदैछ यता।
नचलाइ।
ओ पुकुले, ओ पुकुले, ढुङ्गा बोल्छ मान्छे बोल्दैन। अनि त्यही माथि भोलि अब साउने सङ्क्रान्ति, अब मेहेन्दी लाउने दिन पनि आयो। हामी त पहिला पहिला पुरा घरतिर त्यो तिउरेको हुन्छ नि, त्यो पुरै रातैभरि लाएर चाहिँ अनि प्लास्टिकले छोपेर बिहान त फेरि पहेँलो हुन्थ्यो। अहिले त के के जमाना आयो त नि, अब जति माथि अब स्टिकर फ्याक्क टाँसेर सट्टो गएपछि मेहेन्दी लायो भन्छ क्या अरे। त्यही अब चाहिँ हामी यसो दिन उग्रियो भने, दिन राम्रो साम्रो भयो भने यसो पार्कतिर जान्छु क्या अरे। अनि यहाँनिर हेर्नु कस्तो चाक ठाडो कमिला हुँदैन नि त है। चाक हेर्नु, चाक पुरो ठाडो कुलालाला कुदे। हँ?
कस्तो खालको कमिला यो?
चाक ठाडो कमिला कि यसले टोक्यो भने कस्तो दुख्छ र यसले।
आइया।
सो त्यही त नि गाइज, ल हामी चाहिँ अहिले पार्कमा पनि आइसकेको। त्यही त नि रुममा बस्दा बस्दा एकदम बोर हुने। अनि त्यो माथि अब वर्ल्ड कपको लहर लाएर यो मान्छेलाई धरी वर्ल्ड कपको रहर लाएर होला पुरै सुतेको मान्छे लगभग कति 12:30 बजीसम्म मस्त घर घर पार्दै घुर्दै बसिरहेको थियो। अनि ठ्याक्क मैले मोबाइल खोलेर यसो वर्ल्ड कप लगाएको, ऊ पनि झराक जुरुक उठेर उसलाई पनि वर्ल्ड कपको के को चटारो लगाएको नि नबुझ्नु न, बुझ्छ तिमीले?
ए नबुझ्ने, नबुझिकन कसरी हेर्न त्यो मजा हुन्छ त, बुझेर पो हेर्न मजा।
हँ? के बुझ्छ त्यो? हँ?
गोल हानेको।
अफसाइड भने थाहा नि छैन, फ्री किक भने थाहा नि छैन, पेनाल्टी नि थाहा छैन। त्यो माथि अब फेरि हेर्ने भएको वर्ल्ड कपको रहर। अनि त्यो माथि फेरि अब अर्जेन्टिनाले चाहिँ फेरि लगभग कति 75 मिनट पछाडिको चाहिँ लहरमा चाहिँ लगभग भनौँ न कमब्याक हानिरहेको छ कि अहिले चाहिँ मजाले वर्ल्ड कपको सिजनमा चाहिँ त्यही नै हो। अनि भन्दै अहिले हामी चाहिँ यता यसो माइन्ड फ्रेस गर्नको लागि भनेर वसुन्धरा पार्कतिर चाहिँ आएको छ त नि। के भन्छ रुममा बस्दा बस्दा अब गर्मी महिना त्यस्तै छ, अब रुममा बाफेर बस्नु भन्दाखेरि चाहिँ यसो बाहिरको कहिले कहिले यसो नेचर हावाहरू पनि खाऊँ कहिले काहीँ होइन, यसो फ्रेस भइदिउँ न त भनेर चाहिँ हामीहरू चाहिँ अहिले हेर्नु त है के देख्नु भएको हेर्नु त है, ब्याकग्राउन्ड भ्यू हेर्नु त है, यस्तो मजाको छ। अनि
ऊ त्यहाँ
पार्कमा त आइयो क्या अरे, अब ठाउँ त्यही हो, फेरि कहाँनिर बस्ने भन्ने कुरा थाहै छैन। अब हेरौँ ठाउँ यसो मिलाएर एडजस्ट गरेर चाहिँ बस्नुपर्ने हुन्छ।
सर्पा हुन्छन्।
अब के त नि ठाउँै छैन, ठाउँ नभएर अनि बिचट्टी भएको छ ऊ उताबाट हेर्दै हेर्दै आएको ठाउँ अहिलेसम्म यहाँ आएर नि ठाउँै पाएन।
यहाँ हेर्नु न सबैतिर।
त्यो माथि अहिले त फेरि पार्कहरू पनि पुरै जङ्गल भएको छ नि, अनि बस्ने ठाउँहरू मठै हो, एउटा पनि छैन।
ला यो के को रुख हो यस्तो सबै निस्क्यो।
कहाँनिर बस्ने होला भनेर यसो हेर्दैछौँ। सबै जति जति छरीहरू भएको ठाउँ त सबै ओगटे।
कहाँनिर बस्ने भए त भनेर हेर्दैछौँ। कहाँ त्यहाँ चटपट लाने हामी चाहिँ।
दिदीले बनाउँछ के अरे मिठो।
अनि फेरि मेरो चाहिँ अब लगभग कति आजसँग 4 दिन भयो क्या है म काममा नगएको।
5 दिन भयो कि 4 दिन होइन।
लगभग 5 दिन जति चाहिँ रेस्ट भइसक्यो म चाहिँ अहिले लगभग। उ त हो नि अब पोखरा ठाउँमा अब काम नगरिकन त खाना पुग्दैन नै। अब फेरि अब काम गरिदिइराख्दा पनि यस्तो बोर हुन्छ, आनन्दले बस्नु पाइने हो जस्तो लाग्छ। अनि फेरि बस्यो अनि फेरि ओहो यति छटपटी हुन्छ, यति छटपटी हुन्छ, उयो काम गरिरहेको बानी कि हातै स्याउ स्याउ भएर हुन्छ नि त, हातै स्याउ स्याउ हुन्छ। अनि त्यो भएर चाहिँ अहिले यति बोर भइसक्यो मलाई बस्दा बस्दा। भन्दै अहिले चाहिँ हामी यता यसो चटपट नि खाइदिउँ न त भनेर हो क्या अरे। अब साथसाथै झोलामा पनि फेरि खजनाहरू टन्नै ल्याए, अनि खजनाको साथसाथै यहाँ चटपट बनाउनु दिदी हुनुहुन्छ, अनि यसो चटपट नि खाइदिउँ न त भनेर हो क्या अरे। अनि हामी चाहिँ लगभग अहिले फुड ट्र्याक एरियामा चाहिँ आइसकेको छ कहाँ। अनि हामी चाहिँ अहिले फुड ट्र्याक एरिया पनि आइसक्यो ल हेर्नु है।
घाँस पलाएर कस्तो भएको छ।
त्यही त हो नि, बर्खामा चाहिँ पुरै घाँस लाउँछ झन् धेरै नै। ल हेर्नु त है। अन्त यहाँ त पुरै पानी परे पनि पुरै पानी ओथिने थेक रहेछ कि हेर्नु न, कस्तो झ्याम्म परेको बुट्टा, फुलको बुट्टा त होला नि हेर्नु त है। अनि हामी चाहिँ यहाँनिर चटपट खानको लागि भनेर यतै छेउमा आएर बसिरहेको त नि।
दिदी चटपट गराइदिनु।
अब यतै बसेर अनि उतातिर बिच बिचतिर चाहिँ गएर खानु पर्ला के अरे, चटपट सटपट के के हुन्छ। अनि झोलामा पनि अलिअलि खजना ल्याएको छ के अरे, ठाउँ पनि बिस्तारै बिस्तारै खाली हुँदैछ। त्यही त ल हामी चाहिँ चटपट पनि लिएर आइसकेको छौँ क्यारे। रातो ब्यागमा 70 रुपियाँको चटपट लिएर हामी टुक्रुङ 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 पारेर हिँड्दै आएको छौँ। अहिले चाहिँ पार्कतिर हिँड्न पनि लगाउँछ ल। अहिले चाहिँ पार्कतिर हिँड्नु पनि अलिकति डरै मर्छ कि हेर्नु न, यस्तो बिच घाँसै घाँस छ अनि पुरै
झाडी डेन्जर।
डेन्जर झारी भइसकेको छ। अनि फेरि सर्प फेरि कुलुलु आउला जस्तो, सर्प आउँदैन, मान्छे हिँडिरहेको ठाउँमा चाहिँ कहाँ सर्प आउँछ त नि,
कहाँ आउँदैन, यहाँ त कति धेरै आउँछ।
कहाँ?
यहाँ चाइनाबाट आएको साँपहरू कस्तो
अहिले चाहिँ घाम नि गयो, जस घाम पनि गयो क्यारे। अहिले चाहिँ अलिकति पार्कमा बस्न पनि अलिकति शीतलता दिएला जस्तो छ आज चाहिँ मौसमले। घाम नगएपछि अब जहाँ जहाँ बस्दा पनि हुन्छ क्या।
ठाउँ छैन, ठाउँ छैन।
ठाउँ त अब एडजस्ट गरेर खोजेर मिलाएर बस्ने हो नि हजुर। उता खाली छौ। अहिले फेरि पार्क पुरै घाँस उम्रिएको नि त, अनि घाँस उम्रेपछि पानी परेर होला, अनि फेरि क्याच्याक क्याच्याक भयो कि हिलो हिलो, अनि त्योहरू बस्ने ठाउँै छैन। अलिअलि भएको ठाउँहरू टिकटक बनाउने, अनि अलिअलि मान्छेहरू बस्ने गरेपछि ठाउँै छैन। त्यही भएर हामी चाहिँ कता हो कता हो भौतार्दै हिँडे हिँडे भयो। अब यो चौतारा बस्छौँ भने फेरि यस्तो चाक ठाडो परेको कमिलाहरू छ क्या।
ए कमिलै बसेको रहेछ कान्छ त्यहाँ त कति कमिला।
सारू सारू
त्यो अघि
यस्तो त्यो छटपट पुरै ओसेर त्यो खानै नआउने भइसक्यो क्या। के गर्नु अब, यहीँ बस्यो नि त भाइ, यहीँ स्ल्याबमा क्या।
कमिला फेरि यहाँ कति चाक खारो गरेको।
उता फेरि हरे हरे
यहीँ बस्नु,
सुन्नुभयो उता।
आउनु यहीँ बस्नु। यस्तो रहेछ मान्छे हिँड्ने हो त्यहाँ सकिन्न बस्नु त पहिला दामी भयो।
अब चाहिँ यस्तो ठाउँ भन्ने अब यहीँ शीतल दामी भएको ठाउँ। धन्न हामीले चाहिँ यो एउटा के भन्छ यसलाई, के हो एउटा कालो कपडा जस्तो ल्याएको थियो र धन्न यसमै बस्नको लागि सजिलो। ओहो तातो रहेछ हौ बेसरी यार।
कस्तो ठाउँै नपाएको होला यार आज।
जसो त्यसमा एडजस्ट गर्ने बस्ने हो क्या। अनि हामीले चाहिँ यी खजना खानेकुराहरू भइ नै हाल्यो, चटपट ल्याएको छ यसमा। हामीले आज चाहिँ रुममा खाजा खाएन के। अब त्यस्तो तातो रुममा के बसेर खाजा खाने, हुन त पङ्खा छ तैपनि अलिकति तातो हावा फाल्छ नि त पङ्खा भए तापनि। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ पार्कमा आएर चाहिँ यसो फुल अफ माइन्ड फ्रेस गरेर चाहिँ हामीहरू चाहिँ यहाँनिर खानाको लागि भनेर एउटा सानो भनौँ न ड्राई पिकनिकको हिसाबले।
जाम जाम
अनि हामीले चिज बल, त्यस पछाडि करेन्ट, त्यस पछाडि चिसो, त्यसपछि हाम्रो मिसलाई चाहिँ फ्रुट के अरे फ्रुटी खाने, फेरि जुस नखाने रे। हाम्रो खजना चाहिँ यही नै हो। यी झोला चाहिँ रितिसक्यो त, यता साइड लगाऊँ अनि झामझुम खाऊँ अनि स्वाटै हिँडौँ। के यो यसमा बस्छ त ल, त्यो पनि बिछाउ के पोल्दैन भयो।
यस्तो गर्मी भयो।
त बोले।
ए ल त नि हजुर, चेस। तपाईँलाई थाहा छ नि युवानी खाने स्टाइल यस्तोहरू फेरि। पहिला पहिला अलिक मोटो मोटो आउँछ फेरि अलिअलि सानो सानो छ। हो। त्यही अब खाजासाजा पनि खाइयो के अरे। अब यहाँबाट पनि बिस्तारै अब बाटो लाग्नुपर्ने हुन्छ। माथिबाट पनि पुरै कालै निलै हुँदै आइसक्यो, पानी पर्ला जस्तो भन्ने डर हुन्छ कता कता। अनि यहाँबाट जानुपर्ने हुन्छ अब हामीहरू।
चिसो पानी भए पो खाए जस्तो हुन्छ।
पानी चिसो पुरै तातेर पुरै तातो भयो कि जाने अब।
पैसा भनेर किन्यो अनि यस्तो नमिठो कुरा।
त्यही त ल, अब चाहिँ हामीले लगभग खाइतुला गरेर भ्याइसकेको छ क्या अरे वसुन्धरा पार्कमा आएर पनि। अनि वसुन्धरा पार्कभरि चाहिँ मान्छे यति धेरै छ कि यति धेरै छ, कुरै छोडिदिउँ। एकचोटि म पुरै माथिबाट हेर्नु त है मान्छेको ताती कति छ भनेर। ल हेर्नु है
देखेकै छैन।
मान्छेहरू, ल हेर्नु त है वसुन्धरा पार्कभरि। कोही गेम खेल्ने गेम खेलिरहेको छ, कोही ड्राइभ पिकनिक गर्नेहरू ड्राइभ पिकनिक गरिरहेको छ। जस पार्कभरि चाहिँ मान्छेले पुरै भरिसक्यो। अब एकछिनपछि अब पानी पर्ने बेला भइसक्छ, अब फेरि एकछिनपछि भागा भागको उयो त हो नि। त्यही त नि हजुर, ल हामी चाहिँ पार्कबाट पनि फर्किसकेको क्या अरे। अब के गर्नु, सधैँ यहीँ बसेर पनि आफ्नो कामकाजहरू पुरा हुँदैन।
कान्छ यहाँ रहेछ प्लास्टिक।
अनि हामीहरू चाहिँ लगभग फर्किसकेको हो। भइहाल्यो नि, भइहाल्यो। ठाउँ ठाउँमा डस्टबिन हालिदिएको राम्रो हो। अनि फेरि मलाई चाहिँ यो दुलोबाट नछिरेसम्म सन्तोक भन्ने कुरा लाग्दै लाग्दैन, मान्छे अड्के नै अड्किन्छ। यो दुलोबाट नछिरेसम्म मलाई सन्तोक भन्ने लाग्दैन।
म छिरो।
ल हेर्नु त है, थिएन नि तिमीलाई।
पहिला त
आइया पुरै छाती धसारेर हो है।
हामी अस्ति नै सिर्जना म उस भएर आएको थियौँ नि जान्छ।
कहाँ?
यहाँ सिर्जना म तिम्ती भएर आएको थियौँ कि यो भएर छिरेको थियो कि म पहिला त्यति बेला कस्तो पातलो थिएँ।
त्यही त ल, हामी चाहिँ अब यहाँ निस्किनु पर्ने हुन्छ, साधन पनि यहाँ राखेको थियो क्यारे। अनि के कस्तो भयो आजको भ्लग, छोटो मिठो जे जस्तो भए पनि हजुरहरू चाहिँ एडजस्ट गरेर हेरिदिनु होला भन्दै आजको भ्लगलाई यही बिट मार्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.